नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हङसेन भ्लगमा। आज चाहिँ म सुँगुरको कान र जिब्रो पोलुवा बनाउन गइरहेको छु। कस्तो हुनेछ हेरिदिनु होला अन्तिमसम्म। अनि हङसेन भ्लगलाई सब्स्क्राइब, कमेन्ट, लाइक गर्नु पनि नबिर्सिनुहोला। धन्यवाद। आज चाहिँ कान जिब्रो पोलुवा बनाउन लागिरहेको छु। अघि मैले 2 घन्टा अगाडि नै म्यारिनेट गरेर फ्रिजमा राखेको थिएँ। 2 के 3 घन्टा भयो भनौँ न। अब चाहिँ यसलाई म पोल्न गइरहेको छु। कस्तो हुन्छ? मैले यहाँ कोइला बनाएको दाउराको हुँदैछ। मैले यसलाई अलरेडी उसिनेको हो। बोइल गरेर दिउँसै मैले बोइल गरेर म्यारिनेट गरेको थिएँ। यसलाई हल्का रपाउने मात्रै हो, धेरै डढाउनु पनि हुँदैन। आजको मेरो मुकबाङ सुँगुरको मासु, कान जिब्रो र राइस भात अनि टिम्बुरको चटनी। वाउ! आजको मेरो मुकबाङ। खान सुरु गरेँ है त साथीहरू।
छोटा है लेकिन बहुत तीखा है। ल्याऊ।
के तपाईँले लिएको त?
त्यो के हो जुठो? त्यो छोडिदेऊ त्यहाँ। टिमुरको चटनी। हाँ?
आमा, आमा, जिब्रो यहाँ बस्नु एउटा।
टिमुरको चटनी। हाँ?
आमा, आमा, जिब्रो यहाँ बस्नु एउटा।
टेस्टी, यम्मी, चुम्मेश्वरी।